चिन्ताजनक छौँ, एकदमै पीडामा छौँ, एकदमै तनावग्रस्त भइरहेका छौँ। पक्कै पनि आउँछ कि त्यतैतिर खेलिरहेछ कि त्यतैतिर चाहिँ खेलिरहेको देख्न पाउँछु कि चाहे उहाँको आफ्नै आमा, आफ्नै बुवा, आफ्नै हजुरआमा, आफ्नै हजुरबा अब भेटियो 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 भनेर भन्ने खालको उहाँहरूसँग पनि त बेला बेलामा अन्तर्वार्ता लिन पर्यो नि त, होइन र? नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Pragatishil online TV, fast online TV र एन्जल अनलाइन टिभी युट्युब च्यानलबाट भने प्रगतिशील अनलाइन टिभी र फास्ट अनलाइन टिभी फेसबुक पेजबाट हामीलाई एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। आजको दिनसम्म जुन निर्भीक बाबु बेपत्ता भएको 65 दिन भइसकेको छ र अहिलेसम्म ती निर्भीक बाबु कता गए, कहाँ हराए, कसरी हराए, किन हराए भन्ने कुरा अहिलेसम्म केही पनि अत्तो पत्तो लागेको छैन, केही पनि टुङ्गो लागेको छैन। र विभिन्न व्यक्तिहरू त्यहाँका छिमेकी गाउँका विभिन्न शङ्कास्पद व्यक्तिहरूलाई यति बेला प्रहरी कार्यालय इलामले अनुसन्धानको लागि यति बेला लगिराखेको छ र विभिन्न व्यक्तित्वहरूलाई यति बेला त्यहाँको गाउँका धेरै छिमेकीहरू जसमाथि चाहिँ शङ्का गरेको छ, त्यहाँको जुन बेपत्ता भएको निर्भीक बाबुको आफ्ना आफन्तजनहरू अर्थात् त्यहाँको पुलिस प्रशासनले जो जो माथि चाहिँ धेरैभन्दा धेरै शङ्का गरिएको छ त्यस्ता खालको व्यक्तिहरूलाई यति बेला भटाभट प्रहरीले त्यहाँको जिल्ला प्रहरी कार्यालय इलाममा यति बेला अनुसन्धान तीव्र रूपमा गरिराखेकै छ। र आजको दिनसम्म 65 दिन बितिसक्दा पनि यति बेलासम्म निर्भीक बाबु किन पत्ता लागेन, किन फेला परेन भन्ने कुरा नेपालको सबै व्यक्तिहरू, नेपालका आम नागरिकहरूमा यति बेला परिरहेको छ र क्वेसन मार्क नै रहिरहेको छ। र दर्शकवृन्द, आज हामी यहाँहरूमा जुन त्यहाँका स्थानीयवासीहरूले दुईजना व्यक्तिहरूले मिडियामा बोलेका कुराहरू हामी यहाँहरूमा लिएर आएका छौँ। उहाँले के भन्नुभएको छ, के बताउनु भएको छ, कस्तो खालको कुराहरू मिडियामा दिनुभएको छ भन्ने कुराहरू आज हामी यहाँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ। र यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँलाई के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। दर्शकवृन्द, अब त्यहाँका एकजना व्यक्तिले, एकजना दाईले जुन मिडियाकर्मी साथीलाई अन्तर्वार्ता दिनुभएको छ, उहाँ पनि जिल्ला प्रहरी कार्यालय इलाममा जानुभएको थियो र त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ पुलिस प्रशासनले उहाँसँग पनि बयान लिनुभएको थियो, उहाँसँग पनि अनुसन्धानको क्रममा चाहिँ बयान लिनुभएको थियो। र त्यहाँ त्यो बच्चा हराउँदाखेरि को को थिए, त्यस पछाडि तपाईँलाई के कस्तो कुराहरू थाहा छ, तपाईँलाई कति बजेको समयमा चाहिँ थाहा भयो ती निर्भीक बाबु हरायो भनेर, र तपाईँलाई के के कुराहरू चाहिँ थाहा छ त त्यो निर्भीक बाबुको बारेमा, र त्यहाँको व्यक्तिहरूमाथि तपाईँलाई को को माथि चाहिँ शङ्का लाग्छ, को को माथि चाहिँ शङ्का लागेको छ तपाईँलाई भनेर चाहिँ पुलिसहरूले त्यो दाईलाई सोध्नु भएको थियो। त्यो दाईले त्यति धेरै जानकारी छैन, बच्चा हराउँदाखेरि म चाहिँ आफ्नै बारीमा थिएँ, आफ्नै खेतीपातीमा थिएँ, आफ्नो खेतबारीमा व्यस्तताको कारणले गर्दाखेरि बाबु हराएको बारेमा मलाई अलिकति जानकारी थिएन, पछि मात्रै थाहा भयो, यही पुलिस प्रशासनहरू गइसके पछाडि, मिडियाकर्मी साथीहरू गइसके पछाडि थाहा भयो कि निर्भीक बाबु हराएको रहेछ भन्ने कुरा थाहा भयो। र अब त्यहाँको शङ्का लागेको व्यक्तिहरूलाई अब यहाँले पनि पक्राउ गरेर ल्याएर चाहिँ अनुसन्धान गरिराख्नु नै भएको छ र अनुसन्धान यहाँले पनि राम्रै तरिकाले गरिराख्नु भएको छ। जसलाई चाहिँ यहाँले शङ्का गर्नुभएको थियो र हामीले शङ्का गरेका थियौँ ती व्यक्तिहरूलाई यहाँले पनि पक्राउ गरेर यहाँले पनि अनुसन्धानको लागि यहाँ ल्याउनु भएकै छ र त्यति मात्रै मलाई जानकारी भएको, अरू त्यति धेरै जानकारी चाहिँ मलाई पनि छैन भनेर उहाँले पनि भन्नुभएको छ। र अनि अर्को एकजना दिदीले पनि केही कुराहरू चाहिँ राख्नु भएको छ मिडियामा र उहाँ चाहिँ जुन हराएको बेपत्ता भइरहेको निर्भीक तामाङ बाबुको मामा ओलीको हजुरआमा हुनुहुन्छ र उहाँले चाहिँ एकदमै यो घटनाप्रति, यो निर्भीक बाबु आफ्नो नाति हराएको प्रति उहाँले पनि एकदमै चिन्ताजनक चाहिँ व्यक्त गर्नुभएको छ। अब निर्भीक बाबु बेपत्ता भयो, एकदमै चिन्ता लागेको छ, एकदमै हाम्रो परिवार एकदमै चिन्ताजनक छौँ, एकदमै पीडामा छौँ, एकदमै तनावग्रस्त भइरहेका छौँ। अब म बेला बेलामा, अहिले पनि बेला बेलामा चाहिँ निर्भीक बाबु हराएको ठाउँसम्म हेर्न जान्छु, बेला बेलामा चाहिँ बाबु आउँछ कि भनेर त्यहाँसम्म चाहिँ म गइरहेको हुन्छु। सम्भव भयो भने चाहिँ दिनकै जान्छु र नभ्याएको खण्डमा चाहिँ एक दुई दिन बिराई चाहिँ गइरहेको हुन्छु। यहाँबाट यो घरबाट, यो गाउँको घरबाट त्यो बाबु निर्भीक बाबु हराएको ठाउँसम्म पुग्नको लागि एक घन्टाको समय लाग्छ। एक घन्टाको समय हिँडेर जानुपर्छ निर्भीक बाबु हराएको ठाउँसम्म पुग्नलाई, निर्भीक बाबु बेपत्ता भएको ठाउँसम्म पुग्नको लागि चाहिँ एक घन्टाको समय लाएर चाहिँ जानुपर्छ। म हिँडेर त्यो ठाउँसम्म म जान्छु, दैनिक रूपमा जान्छु।
मेरो बाबु हरायो, पक्कै पनि आउँछ कि, त्यतैतिर खेलिरहेछ कि, त्यतैतिर चाहिँ खेलिरहेको देख्न पाउँछु कि, अर्थात् चाहिँ म गएपछि आमै भनेर आउँछन् कि, अर्थात् त्यो झाडीतिर कतै लुकिराखेको छ कि, कतै चाहिँ त्यो बाटो बाटै डुलिरहेको छ कि, अनि त्यहाँ वरपरको अरू बच्चाहरूसँग खेलिरहेको अवस्था छ कि भन्ने चाहिँ मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ दैनिक रूपमा चाहिँ जान्छु, म मेरो बाबुलाई पाउँछु होला, भेटाउँछु होला, होइन, अब म एक्लै जाँदा बाबुलाई चाहिँ भेटाउन पाउँछु कि भन्ने खालको आशा लिएर म सधैँ नै निरन्तर रूपमा नै गइरहेको हुन्छु। एक घन्टाको समय लगाएर पनि मेरो बाबु त्यसरी हराइराखेको छ, बेपत्ता भइरहेको छ, एकदमै पीडा भइरहेको समयमा बाबुलाई भेटाइहाल्यो भने खुसीले चाहिँ यहाँ चाहिँ हङ्सलले नै ठाउँ छोड्थ्यो, होइन। खुसीले चाहिँ कति कस्तो खालको खुसी हुन्थ्यो होला मलाई त्यो बेपत्ता भइरहेको बाबुलाई चाहिँ भेटाउन पाएँ भने र बेपत्ता भइरहेको बाबुलाई भेटाउन पाएँ भने कस्तो खालको खुसी चाहिँ मिल्थ्यो होला मलाई भनेर चाहिँ त्यो मामाले हजुरआमाले आफ्नो केही कुराहरू चाहिँ राख्नु भएको छ। र अब त्यस पछाडि उहाँले चाहिँ यो जुन बाबु बेपत्ता भइरहेको प्रति चाहिँ एकदमै दुःख व्यक्त गर्नुभएको छ। एकदमै हुन पनि हो, अब आफ्नो मान्छे हराएको छ, आफ्नो मान्छेहरू बेपत्ता भइरहेको छ, सबैजनालाई चिन्ताको विषय नै छ र सबै नेपालभरको मान्छेहरूलाई चाहिँ एकदमै चिन्ताजनक, एकदमै चिन्ता भइरहेको अवस्था पनि हो। र निर्भीक बाबु यति सानो उमेरमा चाहिँ बेपत्ता हुनुभएको छ र यति सानो उमेरको बच्चा चाहिँ यसरी चाहिँ गुमनाम भइरहेको अवस्थामा चाहिँ किन भेटाउन सक्दैन त, किन फेला पर्दैन त, होइन। अनि उहाँले पनि भन्नुभएको छ एक दिन न एक दिन पक्कै पनि सकुशल पाउँछौँ होला, हाम्रो बाबुलाई सकुशल पाउनुपर्छ र पाउँछौँ पनि होला। र पुलिस प्रशासनले पनि कदम अगाडि बढाइराखेकै छ, अलिकति ढिला सुस्ती त छ, तैपनि ढिला सुस्ती भए तापनि पुलिस प्रशासनले आफ्नो तरिकाले चाहिँ खोजिराखेकै छ, आफ्नो तरिकाले अनुसन्धान गरिराखेकै छ, शङ्का लागेको व्यक्तिहरूलाई चाहिँ अनुसन्धान गरिराखेकै अवस्था हो भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ। र त्यस पछाडि अनि अब जुन त्यो निर्भीक बाबु हराइराखेको बाबुलाई यो आजको दिनसम्म 65औं दिन भइसकेको अवस्थामा पनि अब किन चाहिँ भेटाएन, किन भेटाउन चाहिँ सक्दैन भन्ने कुरा नै रह्यो फेरि, होइन। अब त्यहाँको पुलिस प्रशासनले पनि कदम त चालिराख्नु भएको छ, त्यहाँको शङ्का लागेको जति पनि व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ अनुसन्धानको लागि चाहिँ लगेर बयान लिइराख्नु भएको छ। फेरि अनुसन्धानको लागि जसलाई पनि लान सक्छ, जसलाई पनि लगेर चाहिँ सोधपुछ गर्न सक्छ। फेरि अनुसन्धानको लागि लग्यो भन्दैमा चाहिँ पक्राउ पर्यो, होइन, ती व्यक्तिहरू चाहिँ पक्राउ पर्यो, पक्राउ गरेर लग्यो, इलामको पुलिस प्रशासनले चाहिँ फेरि यतिजनालाई पक्राउ गरेर लग्यो भनेर भन्न पनि मिल्दैन, होइन। त्यो पक्राउ परेको होइन, अनुसन्धानको लागि चाहिँ तानिएको हो। अनुसन्धानमा जो पनि तानिन सक्छ, होइन। शङ्का लागेको खण्डमा पुलिस प्रशासनले जसलाई पनि अनुसन्धान गर्न पाउँछ, चाहे उहाँको आफ्नै आमा, आफ्नै बुवा, आफ्नै हजुरआमा, आफ्नै हजुरबा, होइन, वरपरको छिमेकीको दाजुभाइहरू, अनि वरपरको छिमेकीको काका काकीहरू, हजुरबा हजुरआमाहरू, होइन, सबैजना आफ्नो आफन्त इष्टमित्र कोही पनि भनिँदैन। यसमा चाहिँ अनुसन्धानको लागि बयान लिनको लागि जसलाई पनि तानिन सक्छ, जो पनि जान चाहिँ तयार हुनुपर्छ र यसलाई ठ्याक्कै पक्राउ नै भन्न पनि मिल्दैन र पक्राउ पनि होइन, पक्राउ पर्यो भने चाहिँ हिरासतमा लगेर राख्ने हो र हिरासतमा लगेर चाहिँ बयान लिन्छ, अनुसन्धानको लागि बयान लिन्छ र त्यहाँबाट सत्य तथ्य कुरा आउँछ आउँदैन। यदि सत्य तथ्य कुराहरू आयो भने त्यही तरिकाले नै कानुनी कारबाहीमा चाहिँ पुलिस प्रशासन अगाडि बढ्छ, कदम अगाडि चाल्छन् भन्ने कुरा पनि म यहाँलाई चाहिँ दर्शाउन चाहेँ। र दर्शकवृन्द, अब काइँली बजु यति बेला चाहिँ हिरासतमै हुनुहुन्छ। त्यहाँको जति पनि एकदमै मुख्य त्यो निर्भीक बाबु हराउनुमा मुख्य भूमिका रहेको भनिने भनेको जुन चाहिँ काइँली बजु हुनुहुन्छ दिलमाया तामाङ दिदी, र उहाँलाई चाहिँ अहिलेसम्म पुलिस प्रशासनले पक्रेर लगेर हिरासतमै राखेर चाहिँ यति बेला चाहिँ बयान लिइराख्नु भएको छ। लगभग लगभग करिबन करिबन 17-18 दिन अर्थात् चाहिँ 20 दिन नै क्रस गरिसकेको अवस्था छ।
उहाँलाई काइँली बज्यूलाई चाहिँ यति बेला पक्राउ गरेर लगेर अनुसन्धानको लागि हिरासतमै राखेर चाहिँ यति बेला अनुसन्धान गरिराख्नु भएको छ। यति बेला चाहिँ एकदमै कडाइका साथ चाहिँ अनुसन्धान भइरहेको अवस्था नै हो। र अहिलेसम्म पनि 65 दिन भइसक्यो, 65 दिन बितिसक्यो, अहिलेको अवस्थासम्म भने पनि सत्य तथ्य कुरा चाहिँ अहिलेसम्म पनि आएको छैन। अब निर्भीक तामाङ चाहिँ भेटिन्छ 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 होइन, अब भेटियो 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 भनेर भन्ने खालको चाहिँ समाचारहरू चाहिँ भ्रामक समाचारहरू चाहिँ फैलिरहेको छ। र यो भ्रामक समाचारहरूप्रति यहाँहरू चाहिँ सजग हुनुहोला, सचेत हुनुहोला। र हामीले हाम्रो तर्फबाट चाहिँ त्यस्ता खालको भ्रामक समाचार हामी हाल्दैनौँ पनि र हाल्न पनि मिल्दैन, हामीलाई हाल्न अधिकार पनि छैन र हाल्न पनि मिल्दैन त्यस्तो खालको भ्रामक समाचारहरू चाहिँ। र हामीले चाहिँ हामी त्यहाँ फिल्डमा पुग्न सक्दैनौँ, त्यो हामी चाहिँ स्वीकार्छौँ होइन। त्यहाँ चाहिँ पूर्वतिरको यो चाहिँ घटना हो, पूर्वमा घटिरहेको घटना छ। हामी यतातिर चाहिँ अब भनौँ न, अब यो चाहिँ काठमाडौँ जस्तो ठाउँमा चाहिँ बसिरहेका छौँ, काठमाडौँ आसपासमा बसिरहेका छौँ र यो यस्तो ठाउँमा बसेर चाहिँ त्यो ठाउँमा पुग्नलाई अलिकति गाह्रै हुन्छ। र त्यहाँको मिडियाकर्मी साथीहरू फिल्डमा खटिराख्नु भएको छ त, फिल्डमा गएर चाहिँ रिपोर्टिङ गरिराख्नु भएको छ, त्यहाँको व्यक्तिहरूसँग चाहिँ बयान लिइराख्नु भएको छ, त्यहाँको व्यक्तिहरूसँग नै चाहिँ रिपोर्टिङ गरिराख्नु भएको छ। कसरी यो किन भयो, कसले गर्यो होइन, एकिन तरिकाले चाहिँ प्रश्न गर्नु न भन्ने खालको चाहिँ कुराहरू दर्शकहरूको पनि हो। र सबै दर्शकबिन लगायत हाम्रो तर्फबाट पनि त्यही नै हो, भेटिन पर्यो, अलिकति कडा तरिकाले चाहिँ लाग्नु पर्यो भन्ने खालको मेरो तर्फबाट पनि यहाँलाई चाहिँ सन्देश दिँदै आजको बसाइबाट भने आजको बसाइमा यति नै कुराहरू राख्न चाहेँ र अन्य बसाइमा पनि म चाहिँ कस्तो खालको कुराहरू आउँछ, कस्तो खालको न्युज आउँछ, कस्तो खालको निर्भीक बाबुको आमा बुवाले चाहिँ ल अब योसँग तपाईँले अन्तर्वार्ता लिनु न, यो तरिकाले लिनु न, सत्य तथ्य कुराहरू चाहिँ अलिक छिटो आउँछ त भन्ने कुराहरू पनि हुनु पर्यो। वरपरको छिमेकीको दाजुभाइहरू अनि वरपरको छिमेकीको काका काकीहरू, हजुरबा हजुरआको खबर आउँछ त्यहाँबाट, त्यो तरिकाले अनुसन्धान गरेर यहाँहरूमा चाहिँ म पनि आफ्नो तर्फबाट चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ यहाँहरूमा प्रस्तुत गर्ने चाहिँ अनुमति चाहँदै आजको बसाइबाट यहाँहरूमा म पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।